जहाँको सोभिङ सभापति हुनुहुन्थ्यो रबिन्द्र अधिकारी, सो क्याम्पसका क्याम्पस प्रमुख प्राध्यापक डाक्टर चन्द्रबहादुर थापा सरलाई म मञ्चमा आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। रबिन्द्र अधिकारीज्यूका सुपुत्र विराज अधिकारी र स्वराज अधिकारीलाई म आसन ग्रहणका निम्ति अनुरोध गर्छु। त्यसपछि परिवारका सम्पूर्ण सदस्यहरू, दाजुभाइ, दिदीबहिनीहरू, मामाहरू, काकाहरू, दिदीहरू, बहिनीहरू, नाताले जो जो परिवार सम्मान व्यक्त गर्दै आजको औपचारिक कार्यक्रम अगाडि बढाउने अनुमति चाहन्छु र सभापतिको अनुमतिले म अब आजको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यहाँहरू सबैलाई आफ्नो ठाउँमा उठेर राष्ट्रिय गानमा सरिक भइदिन हुन हार्दिक अनुरोध गर्दछु। भानुभक्त ढकालज्यू, जगतबहादुर विश्वकर्माज्यूलाई म पुष्प अर्पण गरेर सम्मान व्यक्त गरिदिन अनुरोध गर्छु। हामी सबैको तर्फबाट उहाँलाई हामीले पुष्प अर्पण गरिरहेका छौँ, त्यो अनुभूति गरिदिनका लागि अनुरोध गर्दछु। हामी सबैले उहाँलाई पुष्प अर्पण गर्ने, सम्मान गर्ने समय मिलाउन सकेनौँ, त्यसप्रति म क्षमा चाहन्छु। र अब पुष्प अर्पण पछाडि आदरणीय रबिन्द्र अधिकारीज्यूको स्मरणमा उहाँलाई श्रद्धा सुमन व्यक्त गर्दै सबै आफ्नो ठाउँबाट उठेर।
आजको यस रबिन्द्र अधिकारी स्मृति प्रतिष्ठान घोषणा कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू, नेपालको फर्स्ट लेडी आदरणीय दिदी भन्छु म राधिका साकीज्यू, त्यसै गरी यस गण्डकी प्रदेशका प्रदेश प्रमुखज्यू, गण्डकी प्रदेशका मुख्यमन्त्रीज्यू लगायत सङ्घीय मन्त्रीगणहरू, त्यसै गरी नेपाल कम्युनिस्ट पार्टीका स्थायी कमिटीका नेतागणहरू, केन्द्रीय कमिटीका नेतागणहरू, प्रदेशका मन्त्रीज्यूहरू, सङ्घीय संसदका माननीय सांसदहरू, प्रदेशका माननीय सांसदहरू, नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्यहरू, त्यसै गरी यस पोखरा महानगरपालिकाका मेयर, उपमेयर ज्यूहरू, नेपाल सरकारका विभिन्न निकायबाट यहाँ उपस्थित हुनुभएका विशिष्ट व्यक्तित्वहरू, जनताद्वारा निर्वाचित स्थानीय सरकार, प्रदेश सरकारका सम्पूर्ण जनप्रतिनिधिहरू, हाम्रो यस कार्यक्रमलाई हाम्रो निमन्त्रणा अनुरूप सामाजिक सङ्घ संस्थाबाट यस कार्यक्रममा उपस्थित प्रतिनिधिज्यूहरू, विभिन्न राजनीतिक दलका प्रतिनिधिज्यूहरू, त्यसै गरी हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँ उपस्थित हुनुभएका नागरिक समाजका प्रतिनिधिज्यूहरू, विद्यार्थी, पत्रकार मित्रहरू, नेपाल सरकारका सेना, पुलिस, सशस्त्रबाट यहाँ प्रतिनिधित्व गर्नुहुने विशिष्ट व्यक्तित्वहरू, हाम्रो यस प्रतिष्ठानमा हामीलाई सल्लाह सुझाव व्यक्त गर्नका लागि, सधैँभरि हामीलाई मार्गनिर्देशन गर्नका लागि हामीले अनुरोध गरे बमोजिम सल्लाहकारमा हामीले मनोनित गर्नुभएका सल्लाहकारज्यूहरू, प्रतिष्ठानको कार्य समितिका लागि काम गर्न तयार हुनुहुने सम्पूर्ण मित्रहरू र हाम्रो प्रतिष्ठानलाई माया गर्नुहुने, रबिन्द्र अधिकारीको अभावलाई महसुस गर्नुहुने सम्पूर्ण आदरणीय यस कार्यक्रममा उपस्थित विशिष्ट व्यक्तित्वहरू, आमा दिदी, बहिनी, बा आमा सबैप्रति म प्रतिष्ठान तदर्थ समितिको तर्फबाट हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। हामी एउटा दुःखद घडीबाट आज यस्तो अवस्थामा आइपुगेका छौँ। सायद हामी सबैले कल्पना नगरेको विषय, हामी कसैले नसोचेको विषय हामीले बेहोर्नु परिरहँदाखेरि हामी अझै पनि पीडामा छौँ। तर हामीले के सोचेका छौँ भने अब त्यो पीडालाई हामीले कसरी सम्बोधन गरेर अगाडि बढ्ने भन्ने सन्दर्भमा हामी छलफल गरिसकेर आज हामी यो रबिन्द्र अधिकारी स्मृति प्रतिष्ठान निर्माण गर्दै अगाडि बढ्नुपर्छ भन्दै आज यो घोषणा कार्यक्रममा उपस्थित भएका छौँ। यसकारण हामीलाई सुझाव सल्लाह व्यक्त गर्दै आजको अवस्थामा ल्याइ पुर्याउनुहुने समस्त व्यक्तित्वहरूप्रति म प्रतिष्ठानको तर्फबाट, यो तदर्थ समितिको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै हार्दिक सम्मान पनि व्यक्त गर्न चाहन्छु। खास गरी प्रधानमन्त्रीज्यूको उद्घोष समृद्ध नेपाल र सुखी नेपाली, यो राष्ट्रिय सोचको एक अभियन्ता रबिन्द्र अधिकारी, यही सोचलाई सङ्कल्पका साथ अगाडि बढाउने एक अभियन्ता रबिन्द्र अधिकारी, उहाँको अभियान पुरा गर्ने जिम्मेवारी सरकार, दल, सामाजिक अभियन्ता र परिवारले लिनुपर्छ भन्ने सवाललाई मध्यनजर गरी यो प्रतिष्ठान आफ्नो कार्यक्रम अगाडि सार्दै अगाडि बढ्नेछ भन्ने विश्वास पनि म यहाँ राख्न चाहन्छु। खास गरी आज हामीले समृद्ध नेपाल र सुखी नेपालीको जुन एउटा राष्ट्रिय सङ्कल्प गरेका छौँ, जुन राष्ट्रिय सोच हामीले बनाएका छौँ, प्रधानमन्त्रीज्यूको एउटा उद्घोष हो यो र त्यो उद्घोषलाई पुरा गर्ने सबै जिम्मेवारी हामी समस्त नागरिकको हो भन्ने मलाई लाग्छ। यसै सन्दर्भमा खास गरी युवाहरूलाई हामीले राम्रोसँग परिचालन गर्न सकेनौँ भने हामीले बोकेको राष्ट्रिय सङ्कल्पलाई पुरा गर्न हामी असक्षम हुन सक्ने सम्भावना पनि रहन सक्छ। त्यसकारण यस प्रतिष्ठानले युवाहरूलाई केन्द्रित गरी उद्यमशीलताको माध्यमबाट राष्ट्रप्रति जिम्मेवार बनाउन ज्ञान, सिप र क्षमता आवश्यक छ भन्ने हामीले ठान्यौँ। त्यसकारण यही सवाललाई प्रमुख महत्त्व दिँदै उद्यमशीलता र विकास भन्ने कुरालाई यो संस्थाले आफ्नो प्रमुख कार्यभार बनाउनेछ र त्यसका आधारमा अगाडि बढ्नुपर्छ भन्ने हामीलाई लागेको छ। तेस्रो कुरा, यस संस्थाले अनुसन्धानलाई मुख्य भूमिका बनाउनेछ, किनकि हामीसँग सत्य तथ्यको आधार भनेको हामीसँग भएका सूचना, प्रविधि र तथ्याङ्कहरू नै हुन्, जसले समृद्ध नेपाल निर्माणको अभियानमा त्यस्ता तथ्य र सूचनाले हामीलाई सहयोग गर्न सक्छ। यसकारण हामीले अनुसन्धान यस संस्थाको मुख्य कार्यभार हो भन्ने ठानेका छौँ र त्यसको माध्यमबाट हामीले नेपाल सरकारको केन्द्रीय तहदेखि स्थानीय तहसम्म सहयोगको भूमिका निर्वाह गर्न सक्छौँ भन्ने हामीले विश्वास लिएका छौँ। र अन्त्यमा म यस संस्थाको घोषणा कार्यक्रममा विदेश तथा देशका विभिन्न क्षेत्रबाट हामीलाई दिनुभएको शुभेच्छा शुभकामनाप्रति हार्दिक आभार व्यक्त गर्दै पुनः हाम्रो प्रमुख अतिथि जसले आज हामीलाई समय दिनुभएको छ, यहाँ उपस्थित भएको छ, हुनुभएको छ। यसमा म यस संस्था र म आफै पनि अत्यन्त गौरवान्वित हुँदै समस्त प्रमुख अतिथि लगायत सम्पूर्ण जनसमुदायमा हार्दिक स्वागत, आभार व्यक्त गर्दै मेरो मन्तव्य अन्त्य गर्न चाहन्छु। धन्यवाद।
रबिन्द्र अधिकारी स्मृति प्रतिष्ठान कास्की जिल्लाको भरतपोखरीमा पिता इन्द्रप्रसाद अधिकारी र माता लक्ष्मी अधिकारीका ज्येष्ठ सुपुत्रका रूपमा 2026 साल वैशाख 22 गते जन्मनुभएका रबिन्द्र अधिकारी बाल्यकालदेखि नै नेपालको सामाजिक एवं राजनीतिक परिवर्तनका लागि सङ्घर्ष गर्दै प्रगति पथमा अगाडि बढिरहनुभयो। कहिल्यै नथाकी जीवनभर नेपाली कम्युनिस्ट आन्दोलनको विकास र विस्तारमा निरन्तर क्रियाशील रबिन्द्र अधिकारी पृथ्वीनारायण क्याम्पस पोखरा तथा त्रिभुवन विश्वविद्यालय किर्तिपुरको स्वतन्त्र विद्यार्थी युनियनको सभापति हुँदै अनेरासुको केन्द्रीय अध्यक्ष र त्यसपछि नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य बनी नेपाली राजनीतिमा उदयमान व्यक्तित्वको रूपमा क्रियाशील रहनुभयो। अत्यन्त मिलनसार, मृदुभाषी, कुशल सङ्गठक, सरल एवं लोकप्रिय नेता, समृद्ध नेपालका अभियन्ता अधिकारी संविधान सभाका सदस्य बन्नुका साथै संसदका लागि लगातार 3 पटक कास्की जिल्लाबाट निर्वाचित हुनुभयो। संसदीय भूमिकामा प्रभावकारी सांसद, विकास समितिको सफल सभापति हुँदै नेपाल सरकारको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री भई कुशलतापूर्वक कार्य सम्पादन गरिरहेकै बखत सरकारी कामकै सिलसिलामा जाँदा 2075 साल फागुन 15 गते ताप्लेजुङमा भएको अकल्पनीय हेलिकप्टर दुर्घटनामा परी दिवंगत हुनुभयो। समृद्ध नेपाल निर्माण गर्ने उहाँको सपना अधुरै रह्यो।
Don't forget to subscribe our channel and hit the notification bell to get notified when we upload a new video.